अबदेखि अमेरिकाका विमानस्थलहरूमा यात्रुहरूले सुरक्षा जाँचको क्रममा जुत्ता खोल्नु नपर्ने भएको छ। बीबीसी न्युजका अनुसार परिवहन सुरक्षा प्रशासन टीएसएले झण्डै 2 दशकपछि यात्रु जाँचका क्रममा जुत्ता खोल्ने नियम हटाएको हो। गृह सुरक्षा सचिव क्रिस्टी नोएमका अनुसार यो नयाँ व्यवस्था अमेरिकाका सबै विमानस्थलहरूमा तत्काल लागू गरिएको छ। यद्यपि यात्रुहरूले अझै पनि बहुस्तरीय सुरक्षा जाँच प्रक्रियाको सामना गर्नुपर्नेछ, जसमा यात्रुहरूले पेटी र कोट भने अझै पनि खोल्नु पर्नेछ, साथै ल्यापटप र तरल पदार्थहरू झोलाबाट निकाल्नु पर्नेछ। यो नियम सन् 2001 को डिसेम्बरमा भएको एक घटनापछि लागू गरिएको थियो। पेरिसबाट मियामी जाँदै गरेको एक विमानमा एक ब्रिटिस नागरिकले आफ्नो जुत्तामा बम लुकाएर लैजान खोजेका थिए। उनले विस्फोट गराउन नसकेपछि यात्रुहरूले उनलाई नियन्त्रणमा लिए र विमानलाई सुरक्षित रूपमा बोस्टनमा अवतरण गराइएको थियो। त्यस घटनापछि अमेरिकी सरकारले सन् 2006मा हवाई यात्रुहरूका लागि जुत्ता खोल्ने नियम अनिवार्य बनाएको थियो।